नेपाल प्रिमियर लिग NPL 2025 मा आज दुई खेल हुँदैछन्। पहिलो खेलमा काठमाडौँ गोर्खासले पोखरा एभेन्जर्सको सामना गर्नेछ। किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा खेल दिउँसो 11:45 बजे सुरु हुनेछ। काठमाडौँ आजको खेल जित्दै प्लेअफमा स्थान बनाउने दोस्रो टोली बन्ने लक्ष्यमा हुनेछ भने पोखरालाई अन्तिम चारमा स्थान सुरक्षित गर्न जित्नै पर्ने दबाब छ। आज पराजित भए पोखराको प्लेअफ पुग्ने सम्भावना लगभग समाप्त हुनेछ। पछिल्ला तीन खेलमा लगातार जित हात पारेको काठमाडौँ अहिले उत्कृष्ट लयमा देखिन्छ। 6 खेलमध्ये 4मा जितसँगै ऊ तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। पछिल्लो खेलमा कर्णाली याक्सलाई 5 विकेटले हराएको टोलीको आत्मविश्वास बलियो बनेको छ। कप्तान करण केसीको नेतृत्व, मिलिन्द कुमारको अलराउन्ड प्रदर्शन र मध्यक्रमको स्थिरताले काठमाडौँलाई बलियो बनाएको छ। तर इरास्मस IL T20का लागि युए प्रस्थान गर्दा पछिल्लो पटक प्लेइङ 11मा खास परिवर्तन नगरेको काठमाडौँले आज भने कम्तीमा एउटा परिवर्तन गर्नुपर्ने देखिन्छ। पोखराले भने यसपटक पनि अस्थिर प्रदर्शन गरेको छ, तर कर्णाली याक्स विरुद्ध पछिल्लो खेलमा हात पारेको 34 रनको जितले टोलीमा नयाँ ऊर्जा दिएको छ। एडम रोसिङटनको शतक र कप्तान कुशल भुर्तेल फर्ममा फर्किनु पोखराका लागि सुखद पक्ष हो। जेसन रोय, धनञ्जय लक्षण र ऋषि धवन जस्ता खेलाडीबाट पनि टोलीले आज महत्त्वपूर्ण योगदानको अपेक्षा गरेको छ। पोखराको मुख्य चिन्ता मिडल ओभरको कमजोर बलिङ रहँदै आएको छ। पोखराको प्लेअफ सम्भावना जोगाई राख्न टिमका मुख्य बलरहरूले राम्रो प्रदर्शन गर्नु आवश्यक छ। गत सिजन दुई टोली बीच लिग चरणमा भएको भिडन्तमा काठमाडौँले 6 विकेटले नतिजा आफ्नो पक्षमा पारेको थियो। प्रतियोगितामा 253 रन बनाइसकेका पोखराका रोसिङटन शीर्ष रनकर्ताको सूचीमा पहिलो स्थानमा रहेका छन्। टिमका लागि विपिन खत्रीले 6 विकेट हात पारेका छन्। काठमाडौँका लागि जन सम्पिन्सनले 152 रन बनाएका छन् भने कप्तान करण केसी र मिलिन्द कुमारले समान 10-10 विकेट लिएका छन्। 6 खेलमा 8 अङ्कसहित काठमाडौँ लिगको दोस्रो स्थानमा छ। 5 खेलमा 4 अङ्क रहेको पोखरा पाँचौं स्थानमा रहेको छ।